दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ देश अघि बढ्दा राजनीतिक दल र उम्मेद्वारहरू मतदातासँग भेटघाटमा व्यस्त। निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारको तयारी तीव्र। निर्वाचनको मिति नजिकैसँगै भावी प्रधानमन्त्रीका दुई दावेदार केपी ओली र बालेन्द्र शाह झापा 5मा प्रतिस्पर्धी बन्दा सर्वत्र चासो। बालेन्द्र शाहको निर्वाचन लक्षित देश दौडाले रासोपा उत्साहित। जनता समाजवादी पार्टी नेपालद्वारा नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको खाकासहितको चुनावी घोषणापत्र सार्वजनिक। फ्री भिसा फ्री टिकटदेखि पूर्व पश्चिम रेलमार्ग निर्माणसम्म। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवासहित व्यापक सुधारका एजेन्डा अघि सार्दै आम जनता पार्टीले सार्वजनिक गरे चुनावी घोषणापत्र। एक घर एक रोजगारी कार्यक्रम लागू गर्ने घोषणा। नेपाली काङ्ग्रेसले फागुन 3 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रतिज्ञापत्र सार्वजनिक गर्ने, समग्र क्षेत्रलाई सम्बोधन गर्ने गरी प्रतिज्ञापत्र बनाउने काम अन्तिम चरणमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक मतपत्र छपाई अन्तिम चरणमा। छपाई भएको मतपत्र जिल्ला जिल्लामा पठाउन थालियो। प्रतिनिधि सभाको फागुन 21मा हुन गइरहेको निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता खोल्ने दल र उम्मेद्वारको संख्या न्यून। शुक्रबारसम्म 4 दल र 454 उम्मेद्वारले मात्रै खोले छुट्टै बैंक खाता। नेकपा एमाले फागुन 3 गतेपछि मात्रै चुनावी घोषणापत्र सार्वजनिक गर्ने। नेपाली कम्युनिस्ट पार्टीले यसअघि नै महत्वाकांक्षी योजना समेटेर सार्वजनिक गरेको थियो घोषणापत्र। मुलुकको सङ्कट समाधानका लागि सबै राष्ट्रिय शक्तिलाई एकजुट हुन नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको अपिल। निर्वाचनको लागि आफू रुकुम पूर्वबाट उम्मेद्वार बन्दा एकातिर गर्व र अर्कातिर जिम्मेवारी बोध भएको उल्लेख। नेपाली काङ्ग्रेसद्वारा पेसाकर्मी र बौद्धिक व्यक्तित्वलाई पार्टीमा आबद्ध हुन आह्वान। काङ्ग्रेस देशलाई सुशासन, समावेशिता र समृद्धितर्फ अग्रसर गराउने दृढ सङ्कल्पमा अघि बढिरहेको उल्लेख। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किँदा राजावादीहरूले गरे भव्य स्वागत। दुर्गा प्रसाईको नेतृत्वमा समर्थकहरूले पूर्व राजालाई विमानस्थल गेटबाट र्यालीसहित निर्मल निवास पुर्याए। बङ्गलादेशको चुनावमा बङ्गलादेश नेसनलिस्ट पार्टीलाई स्पष्ट बहुमत। पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा तारिक रहमान प्रधानमन्त्री बन्ने निश्चित। नेपाल हक्की सङ्घले फागुन 4 गतेदेखि काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता आयोजना गर्ने। प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 टिमबीच प्रतिस्पर्धा हुने। र थाइल्यान्डमा शुक्रबारदेखि सुरु भएको एसिसी महिला एसिया कप राइजिङ स्टार्स क्रिकेटमा नेपाली टोली पहिलो खेलमा पाकिस्तान एसँग पराजित। नेपालले समूह चरणको दोस्रो खेलमा आइतबार युएईसँग खेल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.